नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। यति बेला विश्व नै एउटा सूचना प्रविधि बिना चाहिँ नि अधुरो अपुरो जस्तो भइरहेछ। विश्व सूचना प्रविधिमा तीव्रतर रूपमा दौडिरहेको छ। नेपाल पनि जबरजस्त सूचना प्रविधिमा प्रवेश गरेको छ। सूचना प्रविधिको क्षेत्र, अवसर, चुनौती, त्यसका चाहिँ नि सम्भावनाहरू के कस्ता छन्, हामी सूचना प्रविधिमा के गर्न सक्छौँ, नेपालमा के कस्तो अवस्था छ र विदेशले सूचना प्रविधि मार्फत कसरी आफूलाई चाहिँ अब्बल साबित गरेको छ, यस्तै विषयको केन्द्रबिन्दु वरिपरि रहेर हामी आज कार्यक्रम आवाजमा कुराकानी गर्नेछौँ। यसका लागि सूचना प्रविधि विज्ञ अञ्जली कुमार फुयाललाई हामीले स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्ते। हजुर, thank you very much for having me here.
मैले थोरै भूमिका बाँध्ने प्रयास गरेँ। सूचना प्रविधि आइसिटी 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 भन्छौँ, नेपाल जबरजस्त प्रवेश गरेको छ। नेपालमा अहिले सूचना प्रविधि जसरी चाहिँ प्रयोग भइरहेछ, यहाँले हेर्दाखेरि एउटा सूचना प्रविधि विज्ञको क्षेत्रबाट हेर्दाखेरि कस्तो पाउनु भएको छ, के छ स्थिति?
हजुर, एकदम राम्रो टपिकमा हजुरले कुरा उठाउनुभयो। नेपालमा अहिले सूचना प्रविधि एकदम इन्फ्यान्ट, तपाईँको भर्खरै बच्चा जन्मिएर बामे सर्ने स्थिति पनि अझै पुगेको छैन भन्छु म चाहिँ। भर्खरै जन्मेको बच्चा चाहिँ तपाईँको हल्लाउनु पल्टाउनु पर्छ नि, अहिले हामी त्यही स्थितिमा छौँ। कस्तो भयो भने जुन ट्रेडिसनल टेक्नोलोजी छ अब डिजिटाइज गर्ने भनियो, तपाईँको कम्प्युटर, सर्भर, हार्डवेयर, यो जहाँ पैसा लाग्छ नि, लगानी लाग्छ, लगानी लाग्ने चिज जति किनियो, ह्युज इन्भेस्टमेन्ट भयो, यो तपाईँको बिजनेस टर्ममा अथवा अकाउन्टिङ टर्ममा क्यापिटल इन्भेस्टमेन्ट भनिन्छ, त्यो टन्नै भयो।
ह्युज इन्भेस्टमेन्ट भयो।
तर त्यसलाई चल्नलाई इन्जिन चाहियो नि, तपाईँको कम्प्युटर चल्न सफ्टवेयर चाहियो, प्रोग्राम चाहियो, त्यसलाई सेक्योर बनाउनु पऱ्यो। यो चिजहरू चाहिँ केही नै भएको छैन। यो नभइसकेपछि तपाईँको त्यो चाहिँ एउटा देखाउने सोपिस जस्तो मात्र भइरहेको छ। हामी अगाडि बढ्न धेरै नै मिहिनेत गर्नु बाँकी छ। हजुर
किन त्यस्तो भएको होला? हामी जबरजस्त जुन डिजिटल नेपाल फ्रेमवर्क भनेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 2-4 वर्ष अगाडिदेखि नै राष्ट्रिय एउटा माइलस्टोन भनेर चाहिँ त्यसलाई अगाडि बढाएको अवस्थामा यो 4 वर्ष यता आइसक्दा अथवा हामी जसरी जबरजस्त डिजिटलमा प्रवेश गरिरहँदाखेरि किन गरियो, अथवा हतार भयो, अथवा अझ ढिलो भइरहेछौँ, अथवा किन के कमजोरी भएर हामी चाहिँ इन्फेन्ट भइरह्यौँ? अब त अलिकति इन्फेन्ट भन्दा थोरै।
हजुर, यसलाई हामीले चाँडो गऱ्यौँ होइन, हामीले ढिलाइ नै गरिरहेको छौँ, धेरै नै ढिला भइसक्यो अहिले पनि। तर अब पनि हामी अगाडि बढेनौँ भने अझै ढिला हुन्छ। यहाँ स्थिति चाहिँ के भइदियो भने त्यो एउटा भनाइ छ नि तपाईँको, too many cook spoil the soup भने जस्तो। हामीसँग त्यो लिडर जो हुनुहुन्छ नि, त्यो लिडरले नेतृत्व गर्ने लिडरसिप चाहिँ पुगेन जस्तो लाग्छ यहाँनिर। टेक्नोलोजी लिडरसिप भन्छु मैले, अब यो देशको राजनीतिक लिडरसिपलाई मैले छोडेँ, त्यसलाई मैले जोड्न चाहेन।
हामी सूचना प्रविधि केन्द्रित छौँ।
टेक्निकल लिडरसिप चाहिँ तपाईँको अगाडि भएन। जब टेक्निकल लिडरसिप नहुन्छ, उसले एउटा तरिका भन्छ, अर्कोले अर्को तरिका भन्छ, अनि त्यो अगाडि बढ्नु सट्टा चाहिँ एउटाले यता धकेल्थ्यो, अर्कोले यता धकेल्थ्यो, तपाईँको अगाडि चाहिँ बढिरहेको स्थिति छैन। यसको लागि के गर्नु पर्यो भने तपाईँको इच संस्था र व्यक्तिले आफ्नो इन्डिभिजुअल स्वार्थ हुन्छ नि, त्यसलाई हटाएर एउटा डिजिटाइजेसन जुन फ्रेमवर्क छ नि, त्यो फ्रेमवर्कमा एक पछि दुई पछि तिन पछि पाइला चाल्दै अगाडि जानुपर्छ। त्यो भनेको चाहिँ के भन्दाखेरि अब अहिले कम्प्युटर किन्दा मलाई फाइदा छ, सर्भर किन्दा मलाई फाइदा छ, अनि मेरो उद्देश्य के हुन्छ भने संस्थालाई त्यो सर्भर किनाइदिने, त्यो कम्प्युटर किनाइदिने। अर्कोलाई फाइदा छ सफ्टवेयर ल्याउनलाई, उसले सफ्टवेयर ल्याइदिन्छ, त्यसको एक वर्षपछि फेरि रिन्यू गर्नु पऱ्यो भने अर्कोले त्यसलाई फालिदिएर अर्को ल्याइदिन्छ। यहाँ यही खिचातानीले गर्दाखेरि हामी अगाडि बढ्ने सट्टा दायाँ बायाँ एकदम गोल चक्करमा घुमिरहेको छौँ। हजुर, अहिले
भनेपछि जटिल समस्या छ यसरी हेर्दा।
एकदम जटिल समस्या छ। यसले हामीलाई समस्या धेरै विकराल समस्या बनाउनेछ। कसरी भन्दा अब अहिले हामीसँग ओनरसिप छैन, सिस्टम बनाउने ओनरसिप छैन, डेटा स्टोर गर्ने ओनरसिप छैन। त्यो नहुने बित्तिकै अहिले भर्खरै हामीले पासपोर्टमा भएको भाइरसका इन्सिडेन्टको कुराहरू हामीले सुनिरहेको छ, हेर्नुहोस्। सो यो के भन्दाखेरि हामीले साइबर सेक्युरिटीको एउटा जुन कभरेज गर्नुपर्ने हुन्छ, त्यो कभरेजलाई मतलब नगरिकन सिस्टम ल्याएर जोडियो मात्रै, यति भएर यो समस्या भएको हो।
राष्ट्रिय सूचना प्रविधि केन्द्र भनेर सञ्चार मन्त्रालय अन्तर्गत सूचना प्रविधि केन्द्र स्थापना गरेको छ, जसले डाटा सेन्टरको रूपमा काम गर्छ। अनि अर्को डाटा ब्याकअपको लागि भनेर अर्को सेन्टर हेटौँडा राख्ने भन्ने कुरा पनि भएको छ। व्यवहारमा चाहिँ के कति भएको छ, के गर्नुपर्ने हो, कसो गर्ने, जस्तो तपाईँले भने जस्तै अस्ति पासपोर्टको ठप्पै भयो, बेला बेलामा लाइसेन्सको त्यस्तै चाहिँ ह्याङ हुने अथवा सर्भर बन्द भयो भने दिनभरि दिनभरि काम नभएको सुन्छौँ हामी। जति हामी डिजिटल काम गर्न खोजेका छौँ, सेवा प्रवाह चुस्त दुरुस्त बनाउन खोजेका छौँ, त्यति चाहिँ नै अप्ठ्यारो भएको छ। हिजो कागजी ढड्डामा हुने भन्दा आज त्यो सिस्टम नचल्दैपछि ठप्पै रोकिएको छ। त्यस कारणले यसलाई सुधार्न चाहिँ तपाईँले भने जस्तो के गर्यो भने सुधार्ने त अब कसले जिम्मेवारी लिने त यसको?
अब यो कस्तो लेन्सबाट काम गरिएको छ भने त्यो हुन्छ नि, हरियो चस्मा लगाए हरियो देखिने भने जस्तो। अब जुन पहिला पहिला लाइन बस्नुपर्ने पद्धति हुन्थ्यो नि त, तपाईँको 2 घन्टा लाइन बस्नुपर्ने हुन्थ्यो।
अहिले अनलाइनमा ठ्याक्कै त्यही कुरा ल्याइएको छ कि पहिला फिजिकल लाइन बस्नु पर्थ्यो, अब अनलाइनमा दिउँसो बिहान 10 देखि 12 सम्म खुल्ने भनेर सिस्टम ल्याइएको छ। अनलाइनमा त्यो तपाईँको 10 देखि 12को सिस्टम किन ल्याउनु पऱ्यो? त्यो त जतिखेर पनि सबै रेकर्डहरू 24 आवर रेकर्डहरू लिएर प्रोसेसिङ गर्ने बेलामा कसैलाई भोलि, कसैलाई पर्सि, कसैलाई चाहिँ 2 हप्ता 3 हप्तामा पालो दिन सकियो नि त।
24 आवर हुनु पर्यो।
ल हेर्नु त, अब त्यसले गर्दा तपाईँको बिचौलियालाई चाहिँ निम्त्याइयो कि अब 10 देखि 12 भनिसकेपछि तपाईँका ती बिचौलिया थुप्रैजनाले आएर चाहिँ त्यो स्पेस कब्जा गर्ने त्यस्तो मेकानिजमहरू हुन थाल्यो भन्दा यो चाहिँ जुन पुरानो प्रवृत्तिलाई चाहिँ क्लोज गर्न डिजिटाइजेसन जुन ल्याइएको छ त्यसले झन् नयाँ समस्याहरू सिर्जना गर्न थाल्यो कि। अब हजुरले जुन गभर्मेन्ट डेटा सेन्टरका कुराहरू गर्नुभयो, अब म आफै पनि मेरो पेसाको हिसाबले म युनाइटेड नेसनमा कन्सल्टेन्ट भएर मिनिस्ट्री अफ फाइनेन्समा काम गरेको थिएँ। फरेन एड कोअर्डिनेसन डिभिजनमा म त्यतिखेर रामेश्वर खनालज्यू सचिव हुनुहुन्थ्यो, त्यो बेलामा मैले काम गर्ने एउटा अपर्च्युनिटी पाएँ। मेरो काम भनेको सरकारी डिटेल्सहरू मैले डिजिटाइज गर्नुपर्ने थियो, सर्टेन डिटेल्सहरू। अब त्यो डिजिटाइजेसन गर्न मैले कर्मचारीहरूलाई मलाई इमेल पठाउनुहोस् भनेर भन्थेँ मेरो युएनको इमेलमा। उहाँहरूले हाम्रो mofa.gov.np भनेर जुन गभर्मेन्ट इमेल सिस्टम छ त्यो तपाईँले भन्नुभयो एनआइडिसी अथवा गभर्मेन्ट डेटा सेन्टर केबाट होस्टिङ भइरहेको थियो। उहाँले पठाएको इमेल आज नै आउँदैन, भोलि पनि आउँदैन, के भयो भनेको कहिले त 2 दिन 3 दिनसम्म नआउने रहेछ। ल हेर्नुहोस् है इमेल मेकानिजम। त्यो कम्प्लेन गर्दाखेरि त्यसलाई नाइदर सिरियसली लियो नर फिक्सिङ गर्न थाल्यो। अब अहिले त्यो 2010को कुरा गर्दैछु हजुर, रफली 15 वर्ष भयो। अब 15 वर्षको दौरानमा यति धेरै परिवर्तन भयो जस्तो मलाई लाग्दैन। सो हजुरले हेर्नु भने एउटा इमेल जस्तो मेकानिजम नै रिलायबल छैन भन्यो भने र प्रब्लम के छ भने अब त्यो इमेलमा ब्ल्याकलिस्टिङ हुने समस्याहरूदेखि लिएर स्प्यामिङ हुने समस्याहरू यो आफैमा छँदैछ। यो समस्या भनेको टेक्नोलोजीको क्षेत्रमा नेपालमा मात्र आएको समस्या होइन, गभर्मेन्टको डेटा सेन्टरमा मात्र आएको समस्या होइन, वर्ल्ड वाइडमै आएको थियो कि कुनै टाइममा तपाईँको चाहिँ एराउन्ड 90sतिर 2000तिर जब त्यो इमेलका अर्ली स्टेज थियो त्यो बेला आएको थियो।
वर्ल्ड वाइड भनौँ न।
संसार त्यो प्रब्लमबाट अगाडि बढिसक्यो। त्यही भएर तपाईँका माइक्रोसफ्ट, गुगल, एमाजोन लगायत विश्वस्तरीय कम्पनीजहरू छन्, यिनीहरूले त्यो प्लेटफर्मलाई चुस्त दुस्त कसरी बनाउने भनेर टेक्नोलोजीहरू बनाइसकेर स्यास मोडेलमा विश्वभरि नै दिइसके। अहिले हेर्नुहुन्छ भने विश्वका टप 90% कम्पनीजहरू सबैले यस्तै पद्धति युज गर्छन्। इभन सरकारी तपाईँको विभिन्न गभर्मेन्ट अफिसियलहरू विश्वभरिले युज गर्छन्। भने अब हामी चाहिँ तपाईँको टेक्नोलोजीमा 20 वर्ष 30 वर्ष पुरानो टेक्नोलोजी युज गरिरहेको छौँ। अब यसले हामीले कस्तो चाहिँ तपाईँको एउटा रिलायबिलिटी र कन्फिडेन्स लिने त, अब यो त अलमोस्ट इम्पोसिबल कुरा भयो कि।
यो त यस्तो छ फ्रेन्डजी, यो चाहिँ नेपालको सन्दर्भमा कुरा गर्दा टेक्नोलोजी मात्रै होइन, सबै क्षेत्रमा हामी पछाडि छौँ। विकासकै हिसाबले हेऱ्यो, इन्फ्रास्ट्रक्चरकै हिसाबले हेऱ्यो, एजुकेसनकै हिसाबले हेऱ्यो, हेल्थ सिस्टमकै हिसाबले हेऱ्यो भने हामी पछाडि छौँ। यो पछिल्लो विकास भएर पछाडि परेको पक्कै होला। अब यसै कुरो गरिसकेपछि नेपालमा जनशक्ति नभएर पो त समस्या आएको कि? टेक्नोलोजी त हामीले हायर गऱ्यौँ, तर अपरेसन गर्ने जनशक्तिको अवस्था चाहिँ के छ?
होइन हजुर, यो के छ भने नि मैले अहिले जुन हजुरलाई भने यो तपाईँको डिजिटाइजेसन गर्न तिनवटा कुरा चाहिन्छ कि, पिपुल, प्रोसेस, टेक्नोलोजी, यो तिनटै कुरा चाहिन्छ। तपाईँको अघि नै मैले जुन सर्भर किन्ने कुरा गरेँ नि, कम्प्युटर किन्ने कुरा गरेँ, तपाईँको राउटर किन्ने कुरा गरेँ, त्यो भनेको टेक्नोलोजी हो। त्यो टन्नै पैसा खर्च हुन्छ, तर त्यो टेक्नोलोजी मात्र ल्याएर राखेर सेतो हात्ती सरह हो कि, त्यसले केही समाधान गर्नेवाला छैन। त्यसलाई चलाउन दक्ष जनशक्ति चाहियो, त्यो एब्सोल्युटली नेसेसरी छ। दक्ष जनशक्ति नभएको भन्दैन म, किनभने
के छ अवस्था, के छ नेपालको? तपाईँ अलिकति IT क्षेत्रको विज्ञ हुनुहुन्छ।
हेर्नुहोस्, म 2003मा आजभन्दा त्यही 20-21 वर्ष अगाडि कम्प्युटर छोएको मान्छे। अहिले म एमाजोन वर्ल्डको वान अफ the biggest क्लाउडमा अपरेट गर्ने company, multi trillion dollar company छ। त्यो कम्पनीको I am one of the global cloud ambassador.
Okay.
200 जम्मा 19 जना हुनुहुन्छ। यो वर्ष मलाई एमाजोनको हेडक्वार्टर सियाटलमा युके र आयरल्यान्ड रिजनको लागि भनेर टप एम्बेसडरको अवार्ड पनि दियो।
ओके।
सो मैले किन यो जोड्न खोजिरहेको भने म त नेपालमै अन्डरग्राड गरेर जम्मा 20 वर्ष अगाडि कम्प्युटर छोएको व्यक्ति, म त्यो ठाउँमा पुग्न सक्ने हैसियत राख्छु भने अहिले हामीसँग जति नेपाली युथ फोर्सहरू ग्रो भइरहनु भएको छ नि, उहाँहरू त मभन्दा दसौँ गुणा बिसौँ गुणा क्यापेबल हुनुहुन्छ कि। उहाँहरूले कम्प्युटर स्कुलदेखि चलाउनु भएको छ, उहाँले पढ्ने पद्धति, उहाँको अङ्ग्रेजीको भाषाको पढाइदेखि लिएर टेक्नोलोजीको पढाइ त कति अगाडि छ नि त। सो त्यो एक्सपर्टिज मजाले छ।
त्यसो भने यो दुईवटा बिचको तालमेल र ल्याप्सेस चाहिँ कहाँनिर होला?
दसौँ एब्सोल्युटली दसौँ हजार जनशक्ति तपाईँको एभ्री इयर प्रड्युस भएको छ। तर समस्या के छ, त्यो जनशक्ति यो गभर्मेन्ट सेक्टर इभन प्राइभेट सेक्टरमै काम गर्न मोटिभेटेड छैन। उनीहरूको इन्टेन्सन भनेको बाहिर जाने मात्रै छ। अहिले हेर्नुहुन्छ भने अधिकांश राम्रा रिसोर्सहरू, जनशक्तिहरू तपाईँको पलायन भएको अवस्था छ।
त्यही त, ब्रेन ड्रेनको त ठुलो समस्या छ नेपालमा, छँदैछ।
एब्सोल्युटली म फेरि यो के नेगेट गर्दिनँ भने फेरि यहाँ बस्नेलाई नराम्रो भन्ने त्यो फेरि अलिक नेगेटिभ सेन्टिमेन्ट दिन्छ, त्यो होइन, त्यो एब्सोल्युटली होइन।
तर समस्या के छ भने त्यो क्यापेबल रिसोर्सहरू अधिकांश गइरहनु भएको छ कि, अनि यहाँ जति रिसोर्सहरू हुनुहुन्छ उहाँहरूको एक्सपोजर छैन। म क्यापेबल होइन भन्दैन, म एक्सपोजर छैन नि त। नदेख्यो भने जस्तो तपाईँको प्लेन बनेको देखेर नै अरू कम्पनीले कपी गर्न थाल्यो नि त, तपाईँको नयाँ इनोभेसन गर्नु त दाविन्ची नै हुनु पऱ्यो नि त, भने यहाँ एक्सपोजर भएन कि तपाईँको उनीहरूले बाहिर के भएको छ देखेकै छैन। अब यहीँ पढ्यो, यहीँ हुर्क्यो, यहीँको काम गर्दाखेरि त त्यो एक्सपोजर नभइसकेपछि त त्यो पद्धति पुरानै भइदियो कि। यहाँ त ऱ्यापिड ट्रान्सफर्मेसन चाहिएको छ।
फेरि फुयान्जेलले भने जस्तो यो त ग्लोबल चाहिँ सब्जेक्ट हो नि त। IT भनेको त यहाँ बसेर क्लिकबाट संसारको जुनसुकै ठाउँमा काम गर्न सक्ने। पछिल्लो समय हामी सुनेका पनि छौँ, यो वर्ष मात्रै झन्डै 67 अर्बको IT क्षेत्रले चाहिँ इन्कम जेनेरेट गर्यो नेपालको सन्दर्भमा भन्ने सुनेको थियो। त्यो सन्दर्भ हेर्दाखेरि त्यो क्यापेबल मान्छेहरूलाई चाहिँ यहीँ बसेर पनि विश्वव्यापी जब चाहिँ ग्यारेन्टीहरू हुन सक्ने, जब पाउन सक्ने अवसर छ भनिन्छ। के हो यो यथार्थ?
होइन, एब्सोल्युटली हजुर। जस्तो हजुरले इन्डिया हेर्नुभयो भने इन्डिया टेक्नोलोजिकली ट्रान्सफर्म भएको कति भयो र 30 वर्ष त भयो नि। अहिले हेर्नुहुन्छ भने इन्डिया विश्वमा टेक्नोलोजीको वान अफ the top कम्पनीको रूपमा चिनिन्छ। मल्टिनेसनल कम्पनीजहरू Amazon, Google, Microsoft, HP, Lenovo, Dell, Bank of America, तपाईँको ब्रिटिस टेलिकम, सबै चिजको कम्पनीको ब्रान्च इन्डियामा छ, यहाँ छैन। यहाँ नहुने बित्तिकै समस्या के भइदियो भने यहाँका ती जनशक्तिलाई काम कसले दिने त? टेक्नोलोजिकल जनशक्ति त निक्ले, सप्लाई हामीसँग टन्नै छ। हेर्नुहोस्, दसौँ हजार टेक र टेक म्यानेजमेन्टका विद्यार्थीहरू एभ्री इयर ग्रेजुएट भएर निक्लिन्छन्। काम गर्ने दिने कम्पनी खोइ त? नामै लियौँ, तपाईँको यहाँ अहिले आउटसोर्सिङ गर्ने अथवा चाहिँ ब्याक अफिस बनाएर काम गर्ने मल्टिनेसनल कम्पनीको कुरा गऱ्यो भने फर्चुनेटली अनफर्चुनेटली अलमोस्ट सबै नेपाली ओरिजिनले खोलेको कम्पनी छ। हजुरले लिपफ्रग भन्ने कम्पनी सुन्नुभयो होला, अलमोस्ट 400-500 जना रोजगारी दिइरहेको छ। उहाँहरू नेपाली बाहिर बसेर सियाटलबाट गर्नुहुन्छ। One of the big company लिपफ्रगको 400-500 जना। अर्को फ्युज मेसिन त्यस्तै छ। अब एउटा क्लाउड फ्याक्ट्रीले अलि बढी गरेको छ, त्यो चाहिँ विदेशीले नै खोलेको कम्पनी भयो। अब F1 soft local लेभलमा गरेका कम्पनीजहरू छन्। अब हामी आफै पनि तपाईँको 200-300को रोजगारी डिरेक्टली इन्डिरेक्टली दिइरहेको छौँ भन्यो भने यत्रो देशमा जम्मा 500 जना 1000 जना म्याक्सिमम् भएका कम्पनी भनेका कोही पनि छैनन् कि।
मुस्किलले 2000 नै पुगेन।
त्यो नहुने बित्तिकै एभ्री इयर 10,000 मान्छे निक्लिन्छन्, अनि तिनीहरूलाई रोजगारी दिने ठाउँ कहाँ त? त्यो हुने बित्तिकै यहाँ समस्या के भयो भने हामी चाहिँ तपाईँको एउटा ल अफ इकोनोमिक्सको कुरा गर्दाखेरि ओभर सप्लाई डिमान्ड भएन कि। अब कहीँ काम भयो भने उनीहरू जाने भए। तर जो यहाँ बसेर काम गरिरहेका छन्, मेरै कम्पनीको कुरा गर्दाखेरि अब म जेनेस सोल्युसन भन्ने कम्पनीको सिइओको रूपमा छु अहिले। यहीँ नेपालमै बसेर काठमाडौँ मात्र होइन, तपाईँको काठमाडौँ त भइहाल्यो, पोखरा, दाङ, बागलुङ, नेपालगञ्ज बसेर तपाईँको लाखौँको तलब महिनामा लिइरहेको सिनारियोजहरू छ।
जो सिटी एरिया सबै कभरेज हुनुहुन्छ। ओके,
तर समस्या के भने यो चाहिँ एकदम लेस क्वान्टिटी भयो कि तपाईँको 10 जना, 20 जना, 50 जना, 1000 जना भए, तर यसलाई बढाउनु पऱ्यो हामीले। यसलाई 1000लाई 10,000, 10,000लाई लाख, 10 लाख कसरी बनाउने त्यो एरियामा जाने हो भने हजुरले भने जस्तो यहाँ बसेर मजाले घरमा आमाले पकाएको भात, बुवाले बनाएको घरमा बसेर मजाले तपाईँको तलब खाएर ल्यापटपमा बसेर काम गर्न सकिने अवस्था छ।
ल्यापटपमा बसेर भनौँ न,
तर त्यसको लागि हामीसँग त्यो कामहरू आउनु पऱ्यो टन्नै। यहाँ काम आउनको लागि सरकारले त्यो अनुसारको फ्रेमवर्क तयार गरिदिनु पऱ्यो, तपाईँको एउटा माहौल तयार गरिदिनु पऱ्यो, गभर्मेन्ट स्ट्याबिलिटीहरू चाहियो। त्यो भयो भने विदेशी कम्पनीहरू यहाँ हामीलाई काम दिनको लागि लालायित हुन्छन्। यति
जेनेस सोल्युसनले चाहिँ गर्छ के हो यो? यो कस्तो कम्पनी हो, यसले के गर्छ?
हजुर, हामी as a company digital transformation गर्ने भनेर हामीले बेलायतबाट सुरु गऱ्यौँ। अहिले हामी युके हेडक्वार्टर भएर 10वटा कन्ट्रिजमा अपरेट गर्छौँ। नेपालमा हामीले 2018मा फरेन डिरेक्ट इन्भेस्टमेन्ट विदेशी लगानी ल्याएर यो चाहिँ क्लाउड कन्सल्टिङ अन्तर्गत हामीले पहिलो कम्पनी हामी क्लाउड कन्सल्टिङमा एफडिआई ल्याउने कम्पनीमा हामीले दर्ता गऱ्यौँ। अब हामीले 2018मा यहाँ सुरु गरिसकेपछि अहिले cloud based email system, cloud based hosting platform, cloud based communication प्लेटफर्महरू भयो, अब एआईको कुराहरू भयो, क्लाउड बेस्ड डेटा एनालिसिसका कुराहरू भयो, यो हामीले गरिरहेको छौँ यहाँ बसेर। हाम्रो चाहिँ दुई क्याटेगोरीको काम हुन्छ। एउटा लोकल कम्पनीजहरूलाई नै कसरी डिजिटली इनेबल गर्ने त। अहिले अलमोस्ट हामीले 30% डिजिटली इनेबल बिजनेसहरू नेपालको major banks, major insurance, major कङ्ग्लोमेरेटहरू, major स्टार्टअप्सहरू भयो, हामीले सपोर्ट गरिरहेको छौँ। उहाँहरूले हाम्रो सर्भिस कुनै न कुनै सर्भिसहरू लिइरहनु भएको छ।
लिनु भएको छ। ओके,
अब cloud, data, AI, cyber security, email, communication प्लेटफर्महरू कुनै न कुनै लिइरहनु भएको छ। त्यो एउटा हाम्रो बिजनेस क्याटेगोरी त्यो भयो भने अर्को हाम्रो क्याटेगोरी भनेको यहीँको चाहिँ वर्कफोर्सलाई हामीले हायर गरेर अहिले आउटसोर्सिङ भनौँ अथवा चाहिँ कन्सल्टिङ भनौँ, हामीले विदेशी कम्पनीजहरू, विदेशी ब्याङ्क्सहरू जो चाहिँ तपाईँको न्युयोर्कमा, न्युजर्सीमा अथवा लन्डनमा अथवा चाहिँ बर्लिनमा अथवा ज्युरिकमा भएका कम्पनीजहरू हुनुहुन्छ, विदेशी कम्पनीजहरू, उहाँहरूको ब्याक अफिसको पर्सपेक्टिभबाट हामीले काम गरिरहेको छौँ।
कम्पनीहरूलाई चाहिँ आउटसोर्स। ओके,
उहाँहरूलाई चाहिने दक्ष जनशक्तिहरू क्लाउड, डेटा, एआई, साइबर सेक्युरिटीमा यहीँ बसेर नेपालीहरूले काम गरिरहनु भएको छ।
ए तपाईँहरूले त्यो यहाँको जनशक्ति लिएर उहाँको जब दिनुभएको छ, पुलको काम गर्नुभएको छ तपाईँले दुईवटा कम्पनी र चाहिँ नि कम्पनी।
हजुर, अब यसलाई चाहिँ हामीले भन्दाखेरि अब पुल एउटा बाटो भयो, पुलले काम गर्दा चाहिँ तपाईँको एउटा जोड्ने मात्रै काम गर्छ, तर हामीले चाहिँ जिम्मेवारी नै लिएको छौँ।
ओके।
हामीले के भन्छौँ बेलायती कम्पनीलाई, तिमीहरू ढुक्क भए हुन्छ, म एउटा एमाजोनको एम्बेसडर हो, म तपाईँको एउटा मल्टिनेसनल कम्पनीको सिइओ हो, मेरो ब्याकग्राउन्ड भनेको म 15 वर्ष बेलायतमा बसेर काम गरेँ, so you can trust me. मैले हुर्काएका केटाकेटीहरू हुन् तिनीहरू, राम्रो काम गर्छन्, तगडा छन्, सस्तो रेटमा पनि हामीले दिन सक्छौँ, इमान्दार छन्, ढुक्क भयो हुन्छ, तिमीहरूको डेटा सेक्युरिटीको ग्यारेन्टी म गर्छु भनेर एउटा चाहिँ तपाईँको जमानी बसेर उनीहरूसँग राम्रो काम निकालेर आउटकम दिने जिम्मा पनि गर्छौँ। त्यो हुनाले मैले पुललाई अलिकति रोक्न खोजेको काम चाहिँ
काम चाहिँ तपाईँले लिनुहुन्छ अनि यहाँ हाम्रो चाहिँ उत्पादन, हाम्रो यहीँ उत्पादन भएका भाइ बहिनीहरूलाई काम लगाउनुहुन्छ।
हजुर हजुर उनीहरूको प्रोजेक्ट,
पे चाहिँ त्यही लेभलमा पे गर्नुहुन्छ कि बिचमा चाहिँ नि?
हजुर होइन, एब्सोल्युटली एकदम राम्रो कुरा गर्नुभयो। हामीले प्रोजेक्ट लिन्छौँ र त्यो प्रोजेक्टमा हामीले टिमहरू राखेर फुल टाइम हायर गरेर गरिरहेको हुन्छौँ। अब पेको कुरामा पनि एउटा यो गलत कन्सेप्ट कस्तो आइरहेको छ भने विदेशमा त टन्नै चाहिँ चार्ज गरिन्छ, यहाँ कम पे हुन्छ भन्ने खालको एउटा त्यो नेगेटिभ सेन्टिमेन्ट एकदम आइरहेको छ।
छ।
हजुरले एकदम राम्रो कुरा उठाउनु भयो कि यो कस्तो हुन्छ भने पे स्केलको कुरा भनेको चाहिँ सेम काम भन्ने तरिकाले भन्दा पनि तपाईँको कहाँ बसेको छ त त्यहाँको चाहिँ लिभिङ कस्टका कुराहरूदेखि लिएर यो सबै कुराहरू फरक पर्छ कि। जस्तो तपाईँ बेलायतको हेर्नुहुन्छ भन्यो भने अब कुरा आउँदा त एक पाउन्डको अहिले 170, 175, 165 भनिन्छ होइन, तर फरक के छ भने त्यहाँ त खर्च पनि त्यही पाउन्डमै हुन्छ, तपाईँको एक पाउन्डले त केही नै आउँदैन, बस चढ्नु पऱ्यो भने तपाईँको 2.5 पाउन्ड 3 पाउन्ड पर्छ भन्दा त्यहाँको लिभिङ कस्ट के कस्तो छ त। खानेकुरै यहाँ तपाईँको चाहिँ 200 रुपियाँमा मोमो आउँछ भने त्यहाँ चाहिँ तपाईँको त्यही मोमोकै पर्छ तपाईँको 10 पाउन्ड पर्न सक्छ फर इक्जाम्पल।
200मा त राम्रो खानै पाइन्छ, एकजनाले मजाले खाना खान्छ।
एक्ज्याक्टली। सो यो चाहिँ कसरी हेर्नु पऱ्यो भने त्यहाँको लिभिङ कस्ट के छ अनि लाइफ स्ट्यान्डर्ड कस्तो छ र एभरेज पे कस्तो छ त, त्यो आधारमा हेरिन्छ। अब मैले हजुरले सोद्धाखेरि होइन बेलायतकै सरह पे हुन्छ म मान्दिनँ, अमेरिका सरह पे हुन्छ म मान्दिनँ, तर
होइन, काम चाहिँ बेलायतकै सरह गर्ने, त्यही कम्पनीलाई गर्ने, अनि पे चाहिँ किन कम होला भन्ने जिज्ञासा त स्वाभाविक हुन्छ नि।
हजुर हजुर होइन एब्सोल्युटली मैले त्यही भन्नु खोजेँ। सो हामीले तपाईँको मल्टिनेसनल कम्पनीजहरूमा के कुरा बेच्छौँ भन्दाखेरि हामी एक्सपर्टिज सर्भिस बेच्छौँ, त्यसमा पनि हाम्रो कमिटमेन्ट के त, हामी तपाईँहरूलाई एकदमै एक्सपर्टिज सर्भिस दिन्छौँ, तर हाम्रो कस्ट चाहिँ बेलायतमा तपाईँले अरूलाई दिने भन्दा अमेरिकामा दिने भन्दा हामी 1/4 1/3 अब हेरौँ न हेरी हेरिकन सस्तो हुन्छ भनेर बेच्छौँ।
सर्भिस बेच्छौँ नि त, भन्दा कम हुन्छ।
अब तपाईँको त्यो कम्पनीले पनि किन नेपालमा काम दिने त भन्दा उनीहरूको लोभ के हुन्छ भने बेलायतमा दियो भने 4 गुणा 5 गुणा पर्छ, त्यो कुरा यहाँ चाहिँ अलिकति सस्तोमा पाइन्छ भन्ने उनीहरूको हुन्छ।
ओके, दिन्छ त। क्वालिटीको काम लो कस्टमा पाइयो। ओभरअल बिजनेस त प्रफिट मेकिङ नै हो नि।
एक्ज्याक्टली सबैले हेर्ने त्यही नै हो। अब हजुरले हेर्नुभयो भने एउटा एकदम फ्रेङ्कली कुरा के हो भने हामी अङ्ग्रेजी 17 वर्ष पढ्छौँ, बेलायतमा जन्मेदेखि पढाएका छन्। हामीले पढेको अङ्ग्रेजी र बेलायतीको अङ्ग्रेजी सरह त हुँदै हुँदैन कि कुनै हालतमा। हाम्रो नेपाली र तपाईँको एउटा चाहिँ विदेशी आएर पढेको नेपालीको कम्पेरिजन त हुँदैन नि त।
नेटिभ ल्याङ्ग्वेजसँग मिल्दैन।
सो हामी किनभने अलरेडी सर्टेन चिजमा कमजोर छौँ, तर हामीले के गर्ने भने त्यो कमजोरीलाई कम्पेन्सेट केले गर्छौँ त भन्दा हामी मेहनत गर्छौँ, हामी क्वालिटी चिज गरिदिन्छौँ र सस्तो पनि गरिदिन्छौँ। बेच्ने त त्यही त हो नि हजुर, होइन र? तपाईँको भनाइ छ नि त के अरे बोल्नेको पिठो बिक्छ भने जस्तो, किनभने मार्केटिङ गर्नु पऱ्यो फर इक्जाम्पल।
एकदम एक्ज्याक्टली।
सो यसलाई समराइज गर्दा के हो कुरो भने हामीले बेच्ने भनेको लो कस्ट हाई क्वालिटी कुरा भनेर हामीले मार्केट गर्छौँ। अब बेलायती सरह पे गरियो भन्यो भने त त्यो त फेरि पोसिबल भएन। त्यो भयो भने त बेलायतीले नै काम गराउन सजिलो भयो नि त। तपाईँको अप्ठ्यारो के छ भने बेलायतमा त बेलायती टाइम जोन हुन्छ, अब यहाँ तपाईँको छुट्टै टाइम जोन हुन्छ। सो अनि इन्डियामा चलेको पनि त्यही कुरा हो कि। तर इम्पोर्टेन्ट पार्ट के हो भने यहाँ जुन तरिकाले त्यो इन्टरनेसनल प्रोजेक्टमा काम गर्ने व्यक्तिहरू छन् नि, तिनीहरू हाइली क्यापेबल रिसोर्सहरू हुन्। उनीहरूको पे भनेको यहाँको एभरेज मार्केटभन्दा धेरै राम्रो छ होइन।
भन्दा बढी छ। ओके ओके।
अब जेनरल गभर्मेन्टमा काम गर्ने अथवा इभन प्राइभेट सेक्टरमा काम गर्नेहरूको भन्दा धेरै नै माथिमा, उस्तै पऱ्यो भने तपाईँको 3 गुणा 4 गुणासम्म पनि माथि भएको स्थिति छ। अनि अर्को इम्पोर्टेन्ट पार्ट के हो भने यहाँ त आफ्नो घरमा बस्ने हो, आफ्नो घरमा बनेको खाने हो। अब वर्क फ्रम होम गऱ्यो भने तपाईँको के पनि लागेन खर्च भन्दा तपाईँको अल्टिमेट कम्पेरिजन के हो भने सेभिङ कति हुन्छ त, त्यो इम्पोर्टेन्ट फ्याक्टर हो। जुन तपाईँको बेलायतमा काम गर्ने त्यही काम गर्नेको मान्छे सेभिङ भन्दा यहाँ त्यही काम गरेर कमाउनेको सेभिङ चाहिँ फरक छ कि।
यहाँको बढी हुन्छ।
कति उदाहरणहरू यस्तो छ हजुर यसमा जोड्दाखेरि बेलायतमा काम गरेर पैसा कमाइसकेपछि ओहो योभन्दा त बरु नेपालमै बसेर काम गर्दा राम्रो रहेछ भनेर आएको उदाहरणहरू पनि धेरै छ हजुर।
ओके फुयाजी, अब हामी एकदम यो सेक्टरमा चाहिँ ओके, अब हामीले धेरै चर्चा गऱ्यौँ।
हजुर एब्सोल्युटली।
अब समग्र भन्दाखेरि नेपालले यो क्षेत्रमा त्यसरी नै विकास गर्नलाई, सक्षम बनाउनलाई, अझ साइबर सेक्युरिटी हामी कुरै गरेका छौँ। नेपालमा हरेक क्षेत्रमा साइबर सेक्युरिटीको खतरा छ। हामी सबै डिजिटल्ली गएका छौँ, हामी चलाउन पनि जान्दैनौँ, हामीलाई त्यो अवेर पनि गराइएको छैन खासमा भन्ने हो भने। जुन रूपमा एवेरनेस जनचेतना हुनुपर्थ्यो डिजिटल चिजहरू चलाउन हामी जानिरहेको छैनौँ। त्यसै कैयौँ स्क्यामहरूमा पर्ने खतरा पनि छ। त्यो सबै चिज रोक्न सक्षम डिजिटल नेपाल बनाउन चाहिँ के गर्नुपर्छ, गभर्मेन्टले, पिपुलले के गर्नुपर्छ होइन, हामी जस्तो सर्वसाधारणको भूमिका के हुने, तमाम चाहिँ मान्छेको भूमिका कसरी, यसलाई क्याटेगोरीले भन्दाखेरि सरकारले के गर्नु पर्यो, नागरिकले के गर्नु पर्यो होइन, तपाईँहरू जस्ता विज्ञ एक्सपर्टको सुझाव।
हजुर, यो मल्टी सेक्टर कोलाबोरेसनबाट मात्र हुनसक्छ। म एकदम हाम्रो छिमेकी देशको उदाहरण दिन्छु हजुरलाई। अब बेङ्गलोर सबैलाई थाहा छ, तपाईँको सिलिकन सिटी भनेर आएको छ इन्डियामा। अब हैदराबाद भनेको मान्छेले धेरै चाहिँ चिनेकै थिएन। अब अहिले हेर्नु त टेक्नोलोजीमा बेङ्गलोरलाई उछिन्न थालिसक्यो। जब त्यो तेलङ्गानाको जुन पोलिटिकल सिनारियोजमा म त्यता गएन, त्यो तेलङ्गाना गभर्मेन्ट जब सुरु भयो उनीहरूले एउटा टी हबको अवधारणा ल्याए। त्यसलाई अब तेलङ्गाना हब भने पनि भयो, टेक हब भने पनि भयो।
T hub, okay, tech hub, okay
त्यो चाहिँ तपाईँको multi sectoral collaboration, government, universities, private sector, public sector सबैको कोलाबोरेसनमा त्यसलाई एउटा इन्क्युबेसन हबको रूपमा बनाइयो कि त्यहाँ तपाईँको स्टार्टअप कम्पनीजहरूलाई फ्लोरिस गर्न दिने, त्यहाँ तपाईँका विदेशी कम्पनीजहरू आउन सक्ने, स्पेसल इकोनोमिक जोनहरू बनाउने, यो सबै चिज गरेर अहिले हेर्नु त हैदराबाद कहाँ पुग्यो। हामीले नचाहिने नचाहिने चिज कपी गर्छौँ, चाहिने चिज कपी गरिरहेको छैनौँ कि। एकदम सिम्पल हेर्नु, हाम्रो जस्तो देश भूपरिवेष्टित भन्छौँ हामी, पोलिटिकल समस्याहरू छ भन्छौँ, यसलाई हामीले एउटा गोल्डेन रूपमा लेभरेज गर्न सकिन्छ। कसरी भन्दा इमिडिएटली हामी स्पेसल इकोनोमिक जोनको रूपमा यसलाई ट्रान्सफर्म गराइदियौँ पोलिसी लेभलमा।
गर्न सकिन्छ, ओके
त्यो गराउने बित्तिकै विदेशी कम्पनीलाई हामीले जसरी विदेशी देशका चाहिँ नेताहरू, प्रधानमन्त्रीहरूले मार्क जुकरबर्ग, जेफ बेजोसहरूलाई चाहिँ इलन मस्कलाई अँगालो मारेर चाहिँ जुन ल्याइरहनु भएको सिनारियो छ नि, हामी किन नगर्ने हजुर?
ओके ओके
गर्न मिल्यो नि। अहिले प्रधानमन्त्रीज्यूले चाहिँ इलन मस्कसँग कुरा गर्नु भनेर आइरहेको छ, तर त्यो कुरा चाहिँ क्यारेक्टराइज हुनु पऱ्यो, तपाईँको इम्प्लिमेन्टेड हुनु पऱ्यो, उनीहरूलाई यहाँ ल्याउनु पऱ्यो। ल्याउनलाई केले मोटिभेट गर्छ? It is all about business. हेर्नुहोस् यहाँनिर, किनभने अहिले आएका छैनन्।
ओके
We are making zero revenue on tax or whatever. आएर 5%, 10%, 15% दियो भने पनि जेरोभन्दा त माथि भयो नि त।
दियो भने त्यो ह्युज एमाउन्ट हुन्छ नेपालको लागि, ओके
कति वर्षलाई दिने त? 5लाई, 10लाई, 15लाई त्यो हामीले दिइदियौँ। उदाहरण हेर्नुहोस् है, आयरल्यान्डको कुरा गऱ्यो, रिपब्लिक अफ आयरल्यान्डको कुरा गऱ्यो भने 2008-9मा त्यहाँका मलहरूमा चाहिँ तपाईँको स्याल पनि नजाने स्थिति थियो। त्यस्तो मल रिसेसनले ग्रस्त भएको देश अहिले हेर्नु त कहाँ पुगेको छ। सिम्पली के गर्यो भने तपाईँको कर्पोरेसन ट्याक्समा सानो रिफर्म, उनीहरूले त्यतिखेर 12.5, 13.5% कति ल्याइदिएर अहिले चाहिँ यो युरोपियन युनियनले म्यान्डेट गराएर 15% पुऱ्याउँदाखेरि पनि अहिले हेर्नु त बेलायती के अरे अमेरिकन कम्पनीजहरू एमाजोनको हेडक्वार्टर त्यहीँ छ, एप्पलको हेडक्वार्टर त्यहीँ छ, फेसबुकको हेडक्वार्टर त्यहीँ छ। यो सबै मेकानिजम हामीले बनाएर नेपालमा ल्याइदिने हो भने के के हुन्छ त म ठ्याक्कै अलिकति एक्सप्लेन गरिदिन्छु छोटोमा।
छोटोमा।
यहाँ तिनीहरूको रिजनल हेडक्वार्टर हुन्छ, रिजनमा कभर गर्न सक्छन्, जुन अहिले इन्डियामा छ, गुडगाउँमा अधिकांश छ।
ओके ओके
यहाँ हेडक्वार्टर भइसकेपछि जागिर खाने नेपाली हो। अब नेपालीको हामी कति समस्याहरू छ भन्छौँ, फाइदा हेर्नुहोस् है, हामीलाई भारतमा गएर सर्भिस गर्न त्यो कम्पनीको कर्मचारी भएर रिजनल्ली जानलाई समस्या छैन, पाकिस्तान जान हामीलाई समस्या छैन, भिजा अन एराइभल, बङ्गलादेश जान भिजा अन एराइभल छ, सिङ्गापुर भिजा अन एराइभल छ, अधिकांश एसियन कन्ट्रिजमा हामीलाई च्यालेन्जै छैन। यही कुरा अहिले छिमेकी राष्ट्रको कम्पेरिजन गरौँ भने तपाईँको पाकिस्तान जान सक्छन्, सिङ्गापुरमा भिजा अन एराइभल छ, बङ्गलादेश जान च्यालेन्ज छ, कति च्यालेन्ज छ ल हेर्नु त। भने हामी हाम्रो स्ट्रेन्थलाई प्ले गर्नुपर्छ जस्तो लाग्छ मलाई। सो सरकारले त्यो अनुसारको पोलिसी बनाउनु पर्यो। र अर्को कुरा भनेको हाम्रो टेक्नोलोजीमा प्लेइङ फिल्ड कि अहिले हेर्नु भने cloud, data, AI, cyber security भन्छौँ नि, यो त एकदम लेटेस्ट टेक्नोलोजी हो नि त। यसको प्लेइङ फिल्ड भनेको त सेम छ कि, न अमेरिका माथि छ, न बेलायत माथि छ, न इन्डिया माथि छ। यो टेक्नोलोजीमा हामीले अहिले इन्भेस्ट गर्ने हो भन्यो भने हाम्रा दक्ष जनशक्ति यो टेक्नोलोजीमा प्रड्युस हुन्छन्, यहीँबाट हामीले भारतलाई सर्भिस गर्न सकिन्छ
नेपालले त्यो एआई टेक्नोलोजी इन्भेस्ट गर्न सक्छ तपाईँलाई के लाग्छ?
मजाले। हजुर,
कसरी गर्ने, थोरै छोटोमा भनेर टुङ्गाउने
यसमा क्यापेक्स के पनि लागेन। यो भनेको जसरी अहिले तपाईँको पढिरहेको छौँ हामीले कलेजेस युनिभर्सिटीमा जुन करिकुलम बनिरहेको छ त्यसलाई प्र्याक्टिकल ओरिएन्टेड बनाइदिने, एमाजोन एकाडेमीसँग सहकार्य गरेर करिकुलम चेन्ज गर्ने, ल्याब बेस्ड प्र्याक्टिकल एजुकेसन दिने, गुगल माइक्रोसफ्टसँग सहकार्य गरेर बनाइदिने। उनीहरू सहकार्य गर्न कति अगाडि छन्। अहिले हामीले तपाईँको एमाजोन एकाडेमीसँग सहकार्य गरेर IOE Pulchowk, TU, Kathmandu university, Pokhara युनिभर्सिटीमा सर्टेन करिकुलमहरू चेन्ज गरेर विश्वस्तरीय करिकुलम बनाएर पढाउन कोसिस गरिरहेको छौँ। अब यसलाई लार्ज स्केलमा लिएर जानु पऱ्यो। त्यसपछि जनशक्ति त कति प्रड्युस हुन्छ, तपाईँको क्यापेबल रिसोर्सको चाहिँ जुन सप्लाई हुन्छ त्यो यति धेरै हुन्छ कि अब कन्ज्युम गर्ने मार्केट खोज्नु पऱ्यो कि। अनि गभर्मेन्टले कहाँ हेल्प गर्नु पऱ्यो भने हाम्रा दूतावासहरूले हाम्रो नेपाल सरकारको मार्केटिङ एजेन्सीको काम गर्नु पऱ्यो। पोजिटिभ रूपमा मैले भन्छु हजुर, नेपाल टेक्नोलोजिकलमा हामी एकदम अगाडि छौँ, आओ तिमीहरूले माया गर्छौ भन्छौ, माया मात्र होइन काम पनि दिएर माया गरेर देखाऊ भन्ने हो भने यो देश तपाईँको मजाले 5 देखि 10 वर्षमा स्वर्ग हुनसक्छ हजुर।
हामीसँग त्यो क्वालिटीको जनशक्ति भयो नि त भन्ने अवसर रह्यो। हस्, अत्यन्त महत्त्वपूर्ण समय संवादको लागि यहाँ धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद हजुर। Thank you very much for having me on the program.
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले सूचना प्रविधिको सम्भावना, चुनौती, अवसर र त्यसमार्फत नेपालले लिन सक्ने फाइदाको बारेमा केन्द्रित भएर कुराकानी गऱ्यौँ सूचना प्रविधि विज्ञ अञ्जनी कुमार फुयालसँग। कार्यक्रम आवाज आजलाई यति नै। हामीसँगै बिदा दिनुहोस्। नमस्कार।